बस टु पास भएपछिको ठूलो निर्णय, अब के पढ्ने? इन्जिनियरिङ, म्यानेजमेन्ट, IT, medical कि केही प्राविधिकतिर? अब निर्णय सजिलो बनाऊ ताकि तिमीले भविष्यको बाटो प्रष्टसँग छान्न सक। अब के के विकल्प छन्? बस टु पछि धेरै विकल्पहरू छन्, तर झन धेरै कन्फ्युजन पनि। मुख्य विकल्पहरू: Engineering, civil, computer, electrical, mechanical, management, BBA, BBM, BBS, IT कोर्स, BSc CSIT, BIM, BCA, medical field, nursing, lab, pharmacy, diploma or प्राविधिक, सब इन्जिनियर, ओभरसियर, जेटी, HA। अब के पढ्ने भन्ने निर्णय कसरी गर्ने? सबै कुराहरू तिमीको रुचि र क्षमता, इन्ट्रेस्ट एन्ड एबिलिटीमा भर पर्छ। आफैलाई सोध, गणित र लजिकल विषय मनपर्छ? इन्जिनियरिङ। व्यापार र उद्यमशीलताको सोच छ? बिबिए, बिबिएम। कम्प्युटर र कोडिङ मनपर्छ? बिएससी सिएसआइटी, बिसिए। मेडिकल लाइनमा रुचि छ? सिएमएलटी, नर्सिङ, ल्याब टेक। सरकारी जागिर वा प्राविधिक सिप चाहिएको छ? Sub engineer, overseer, JT, VET। Engineering पढ्ने मन छ भने इन्जिनियरिङ भनेको सबैभन्दा प्र्याक्टिकल अनि माग धेरै भएको फिल्ड हो। देशभित्र मात्र होइन, विदेशमा पनि काम गर्न सकिन्छ। के के पढ्न पाइन्छ? Diploma in civil, computer, electrical, bachelor in civil, computer engineering। लोकसेवा तयारी गरेर सब इन्जिनियर बन्ने, एसएसडब्ल्यू तयारी गरेर जापान, कोरिया, अमेरिका,
युके जान सकिने। अब के गर्ने त? अब टाइम पास नगर, युट्युबबाट दिनमा कम्तीमा 6 घन्टा सिक्ने बानी बसाल। सिटिइभिटी, आइओई, पोखरा युनिभर्सिटी एन्ट्रेन्स तयारी सुरु गर। अन्तिम कुरा, अगाडि विकल्प धेरै छन्, तर जस्तो पढ्छौँ उस्तै बन्छौँ। अबै निर्णय लिन थाल, भिड पछाडि होइन, आफ्नै क्षमता पछाडि लाग। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्स। कमेन्ट गर, बस टु पछि तिमीको योजना के छ?